साथै यो नजोग ग्रेस चर्चको तर्फबाट धर्म गुरुजनहरू, सङ्घी विश्वासीहरू सम्पूर्णलाई हार्दिक स्वागत जनाउँदै अब हामी विधिवत यो सेवालाई उद्घाटन अनि समर्पणको कार्यलाई सुरु गर्न लागेका छौँ। यो प्रोग्राम तालिका तपाईँहरूको हातमा आएको छ, त्यसैको आधारमा हामी सञ्चालन गर्दै जानेछौँ। कोरस गीत गाउँदै जय होस् येशू कोरस गीत गाउँदै हामी यो देब्रे तल्लोपट्टिबाट परिक्रमा तीनचोटि गर्नेछौँ। घुमेर आएपछि यहाँको विधि हामी अघि बढाउनेछौँ। यो सबै कार्य गर्न अघि हामी प्रभुको अगुवाई माग्नेछौँ र हाम्रो माझमा काउन्सिलको डेपुटी मोडरेटर हुनुहुन्छ र पास्टर बाबुले हामीलाई प्रार्थनामा अगुवाई गरिदिनु भएपछि हामी परिक्रमा कार्यलाई सुरु गर्नेछौँ। पास्टर बाबु।
आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रेमी परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ जो तपाईँ हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। अनि तपाईँ बिना कुनै पनि कुरा नहुन आउँछ, न हुन आउनेछ। हामी धन्यवाद दिन्छौँ आफ्नो उद्देश्य र योजना प्रकट गर्नलाई तपाईँले यस ठाउँको लागि उपासनालाई तपाईँले आफ्नो प्रियको दर्शनमा प्रभु यो उद्घाटनको समारोह आजको दिन हुन लागेको छ। हामी प्रार्थना गर्छौँ आजको दिन तपाईँको उपस्थिति, तपाईँको योजना र तपाईँको महिमा यस ठाउँबाट, यस मण्डलबाट पुरा भएको होस्।
जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। उनले हामीलाई प्रेम गरे, क्रुसको सबै दुःख भोग्नुभयो, हर पापको बन्धनलाई तोडी हामीलाई स्वतन्त्र गर्नुभयो। जय हो येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय हो येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। पुरानो जीवन सब भुली नयाँ जीवन ख्रीष्टमा जिउनेछु। पिताको हर प्रतिज्ञालाई सम्झी ख्रीष्टको पाला म पछ्याउनेछु। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। ले हामीलाई प्रेम गरे, सबै दुःख भोग्नुभयो, हर पापको बन्धनलाई तोडी हामीलाई स्वतन्त्र गर्नुभयो। मेरो निम्ति धार्मिकताको ढोका खोलिदिनुहोस्, ती भित्र पसेर म परमप्रभुमा धन्यवाद चढाउनेछु।
परमप्रभुको ढोका यही हो, धर्मात्माहरू यसभित्र पस्नेछन्। पूर्वीय हिमाली मण्डली परिषद अन्तर्गत निम्बोङ कक्सेसन अन्तर्गत नजोग बस्ती स्थित विश्वासीहरूको निम्ति निर्माण गरेको यो नजोग ग्रेस चर्च साँचो सम्माननीय मोडरेटर महोदयको हातमा जिम्मा दिँदै यो भवनलाई परमेश्वरको महिमाको निम्ति समर्पण गरिदिन हुन म आग्रह गर्दछु।
युसिएनआई मण्डलीको निम्ति म यो साँचो लिन्छु र यो समर्पणको कार्य क्रमशः सम्पन्न गर्छु। यो सेवालयमा सधैँ शान्ति होस् अनि यहाँ आराधना गर्ने सबैलाई शान्ति मिलोस्। यो भवनको वास्ता गर्ने प्रभु येशू ख्रीष्टलाई साँचो प्रेम गर्नेहरू सबैलाई शान्ति मिलोस्। हे मोल ढोका हो, तिमीहरूको शिर उठाओ। हे सनातनका ढोका हो, उच्च हो, तब महिमाको महाराजा प्रवेश हुनेछन्।
महिमाका महाराजा को हुनुहुन्छ?
परमप्रभु जो सामर्थ्य र प्रतापी हुनुहुन्छ, परमप्रभु जो लडाईँमा पराक्रमी हुनुहुन्छ, उहाँ नै सेनाहरूका परमप्रभु, उहाँ नै महिमाका महाराजा हुनुहुन्छ। अब हामी भजन सङ्ग्रह 122 हामी पढ्नेछौँ। सबै लेखेको जग्गामा हजुरहरूको जिम्मेवारी हुनेछ। जब तिनीहरूले मलाई भने परमप्रभुको भवनमा जाउँ, तब म रमाएँ।
हामी परमेश्वरको भवनभित्र प्रवेश गरौँ।
ए यरूशलेम, हाम्रा खुट्टाले तेरा मोर ढोकामा टेकिरहेका छन्।
हामी परमेश्वरको भवनभित्र प्रवेश गरौँ।
परमप्रभुको नाउँमा धन्यवाद दिन इजरायलको निम्ति साक्षी भए अनुसार जहाँ परमप्रभुका कुलहरू उक्लन्छन्।
हामी सबै परमप्रभुको भवनमा प्रवेश गरौँ।
त्यहाँ इन्साफको सिंहासन, दाउदका परिवारका सिंहासनहरू राखिदिएका छन्।
हामी सबै परमप्रभुको भवनमा प्रवेश गरौँ।
प्रियहरू, यसरी हामी एउटा पाटी अनावरण गर्नेछौँ र म यो समयमा यो दाहिनेपट्टि छ र एकजना व्यक्ति तलबाट तल रहनेछन्, एकजना यो माथि पेटीमा आउनेछन्। सो कार्य पाटी अनावरणको कार्यको लागि म हाम्रो काउन्सिलको महासचिव डाक्टर नोर्देन माइकल लेप्चा अनि हाम्रो युसिएनआई ट्रस्ट एसोसिएसनको सभापति रेभरेन्ड जेम्स पौल लेप्चालाई सो कार्य गरिदिनुहोस् भनिकन म आग्रह गर्दछु।
त्रिएक परमेश्वरको नाममा माझोक ग्रेस चर्चको यो नमस्कार।
पार्टी। यसगरी म परमेश्वर पिता, परमेश्वर पुत्र अनि परमेश्वर पवित्र आत्माको नाउँमा यो रिबन काट्नेछु। परमेश्वर पिता, परमेश्वर पुत्र अनि परमेश्वर पवित्र आत्माको नाउँमा यो तालचा खोल्नेछु। प्रियहरू, म यो ताला र कुञ्जी स्थानीय मोडरेटर रेभरेन्ड एसएस लेप्चालाई दिँदैछु र यो पनि आदेश दिन्छु कि यो भवनलाई पवित्र राख्न सधैँ सचेत र सक्रिय रहन्। आमेन। अब हामी एउटा कोरस गीत गाउँदै चर्चभित्र प्रवेश गर्नेछौँ। बस्नेछौँ आँगनभित्र प्रशंसा भन्नेछु म त्यही जो प्रभुले बनाउनुभयो, खुसी उहाँले खुसी पार्नुभयो।
यो भवनको निर्माण उहाँको सेवालयको निम्ति भएको छ अनि जुन उद्देश्यले हामी यहाँ उपस्थित छौँ, अर्थात् यो भवनलाई समर्पण गर्न, साथै भवनमा प्रयोग गर्न बनाइएका ल्याइएका सामग्रीहरूलाई समर्पण गर्न उपस्थित छौँ। सो कार्य उहाँको महिमाको निम्ति सुरु गरौँ। हामी प्रभु येशू ख्रीष्टको नाउँमा यो काम गर्छौँ, परमेश्वर पिताको महिमाको निम्ति, जसले आफ्नो अनुग्रहद्वारा हामीलाई बोलावट दिनुभएको छ। परमेश्वर पुत्रको महिमाको निम्ति, जसले हामीलाई प्रेम गरेर हाम्रो निम्ति आफ्नो प्राण दिनुभयो। परमेश्वर पवित्र आत्माको महिमाको निम्ति, जसले हामीलाई प्रकाश दिँदै शुद्धतातर्फ डोर्याउनुहुन्छ। यसलाई ग्रहण गर्नुहोस्, यसलाई तपाईँको महिमाको वासस्थान बनाउन स्वीकार गर्नुहोस्। यहाँ तपाईँको उपस्थिति खोज्नेहरूले तपाईँ परमेश्वरको अनन्तको ज्योति देखुन्, तुष्ट होउन्। यहाँ तपाईँको वचन पढिँदा र प्रचार गरिँदा सबै सुन्नेहरूले बुझुन्, जानुन् र ती पालन गर्ने अनुग्रह र शक्ति पाउन्। हे प्रभु, यो भवनमा बप्तिस्मा लिने र तपाईँमा पवित्र पार्नुहोस् र ख्रीष्टको मण्डलीको जीवित सदस्यहरू बनाउनुहोस्। हे यहोवा परमेश्वर, यो भवन सहभागी हुन्छ, उनीहरू पश्चातापी हृदयले पूर्ण विश्वास र सिद्ध मनले सहभागी होउन्। प्रिय मण्डली, अब घोषणा गरिनेछ, तपाईँहरूलाई एकचोटिको लागि खडा होइदिने म आग्रह गर्दछु। परमेश्वर पिता, परमेश्वर पुत्र अनि परमेश्वर पवित्र आत्माको नाउँमा म घोषणा गर्छु कि अब उपरान्त यो भवनलाई सबै अशुद्ध र अपवित्र कुराहरूदेखि अलग गराएर सर्वशक्तिमान परमेश्वरको निम्ति समर्पण गरियो र यसलाई नजोग ग्रेस चर्च भनी नामाकरण गरियो। तीन व्यक्ति एक ईश्वरको सर्वोच्च नाउँमा, जसलाई महिमा, गौरव, राज्य, पराक्रम र शक्ति सदा सर्वदा भइरहोस्। आमेन।
तपाईँहरू सबैलाई जय मसीह। आजको यो सुन्दर समयमा तपाईँ टाढा नजिकबाट जतिजना प्रभुका प्रिय जनहरू, अगुवाहरू, सबै विश्वासी जनहरू साक्षी बन्नको निम्ति यो नजोग ग्रेस जो नयाँ भवन बनिएको छ, यसको साक्षी हुनको निम्ति आइदिनु भएको छ। तपाईँ सबैलाई हार्दिक स्वागत जनाउँदै आजको यो हाम्रो सेवालाई हामी अगाडि बढाउँदै लैजानेछौँ। मेरो नाउँ सदा सर्वदाको निम्ति त्यहाँ रहन मैले यस मन्दिरलाई चुनेको छु र त्यसलाई पवित्र पारेको छु। मेरो दृष्टि र मेरो हृदय सधैँभरि त्यहाँ रहनेछ। म भएको एक नम्बरको गीत हामी गाउनेछौँ। हामी खडा भएर गाउनेछौँ। ईश्वरको प्रेम छ कति महान, वर्णन गरी नसकिने।
ईश्वरको प्रेम छ कति महान, वर्णन गरी नसकिने, तारागणदेखि अझ उच्च पातालसम्म फैलिएको। विश्राम रहे आत्माको लागि ईश्वरले पुत्र दिए। पापको कालो दाग मेटाई हिउँ जस्तो सेतो पारे।
सबैजनालाई ख्रीष्ट येशूको विजय नाममा जय मसीह। र आज हामी खुसी छौँ, परमेश्वरलाई धन्यवाद दिँदै आजको यस नाजोक ग्रेस युसिएनआई नवनिर्मित गिर्जा भवनको उद्घाटन अथवा समर्पण सेवकाईमा तपाईँ उपस्थित सबै धर्म गुरुजन लगायत विशिष्ट अतिथिहरू अनि विभिन्न मण्डली मण्डलीबाट आउनुभएका सबै विश्वासी जनलाई प्रभु येशू ख्रीष्टको विजय नाममा स्वागत जनाउँदै समयलाई केही ख्याल गर्दै छोटो रूपमा तपाईहरूलाई स्वागतको क्रमलाई म अघि बढाउन गइराखेको छु। र विशेष हाम्रो माझमा आज परमेश्वरको जीवित वचन प्रमुख वक्ता जेनरल एसेम्ब्ली युसिएनआईका मोडरेटर मोस्ट मोडरेटर रेभरेन्ड इसी पाण्डुज्यू जो हाम्रो माझमा आज परमेश्वरको जिउँदो वचन लिएर आउनुभएको छ, उहाँलाई विशेष हामी खदा लगाएर हामी स्वागत गर्नेछौँ र जसलाई जिम्मेवारी यो खदाको निम्ति दिएको छ तपाईँहरू कृपया अघि आइकन क्रमैले म नामलाई यहाँबाट सम्बोधन गर्दै जान्छु। कृपया तपाईँहरूले खदा लगाएर स्वागत गरिदिने म निवेदन गर्दछु। जेनरल एसेम्ब्ली युसिएनआईका मोडरेटर इसी पाण्डु र त्यसरी नै इस्टर्न हिमालयन चर्च काउन्सिलका मोडरेटर रेभरेन्ड टिएस मण्डमज्यू हाम्रो माझमा हुनुहुन्छ, उहाँलाई पनि हामी खदा लगाएर स्वागत गर्नेछौँ। र त्यसरी नै इस्टर्न हिमालयन चर्च काउन्सिलका डेपुटी मोडरेटर रेभरेन्ड बेग हिमालज्यू दार्जिलिङबाट हुनुहुन्छ, उहाँलाई पनि हामी खदा लगाएर स्वागत हामी गर्नेछौँ। र त्यसरी नै इस्टर्न हिमालयन चर्च काउन्सिलका जेनरल सेक्रेटरी महासचिव एल्डर डाक्टर नगेन माइकल लेप्चा हुनुहुन्छ, उहाँलाई पनि हामी खदा लगाएर स्वागत गर्नेछौँ। त्यसरी नै एसिस्टेन्ट जेनरल सेक्रेटरी महासचिव रेभरेन्ड सिल्भानस लेप्चा पकाङ कक्सेसनबाट उहाँ मोडरेटर पनि हुनुहुन्छ र उहाँलाई पनि हामी खदा लगाएर स्वागत गर्नेछौँ। स्वागतको क्रमलाई अघि बढाउँदै हाम्रो माझमा एल्डर मणिकुमार प्रधान जो इस्टर्न हिमालयन चर्च काउन्सिलका ट्रेजर कोषाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि हामी खदा लगाएर स्वागत गर्नेछौँ। र हाम्रो माझमा एसिस्टेन्ट ट्रेजर सञ्जय परियार हुनुहुन्न र हामी खदाको क्रमलाई हामी अघि बढाउँदाखेरि हाम्रो माझमा विशिष्ट अतिथिमा कालिम्पोङ विधानसभा क्षेत्रका एमएलएज्यू श्रीमान रुदेन लेप्चाज्यू हाम्रो माझमा हुनुहुन्छ, उहाँलाई विशेष हामी धन्यवाद दिन्छौँ। उहाँले आफ्नो व्यस्त समयलाई पनि पर सारेर हाम्रो यस कार्यक्रममा उहाँले आफ्नो उपस्थिति दिनुभएको छ। उहाँलाई विशेष हामी निम्बोङ कक्सेसन अनि स्थानीय मण्डलीको तर्फबाट स्वागत जनाउँदै हामी उहाँलाई पनि खदा लगाएर स्वागत गर्नेछौँ। त्यसरी नै जति पनि विभिन्न कक्सेसनबाट आउनुभएका मोडरेटर साथै पास्टर बाबुहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई पनि कक्सेसनको तर्फबाट अनि स्थानीय मण्डलीको तर्फबाट स्वागत जनाउँदै हामी क्रमैसँग उहाँलाई एक साइडबाट हामी क्रमैसँग उहाँलाई हामी पालैपिलोसँग हामी उहाँलाई एक एकवटा खदा लगाएर हामी स्वागतको क्रमलाई अघि बढाउनेछौँ। हामी सबैजनाले ताली लगाइदियोस्। विभिन्न कक्सेसनबाट आउनुभएका मोडरेटर साथै पास्टर बाबुहरू हुनुहुन्छ, तपाईँ सबैलाई पनि हामी कक्सेसन तर्फबाट साथै स्थानीय नाजोक ग्रेस युएनएक्स युसिआईको तर्फबाट हामी स्वागत जनाउँछौँ। ठाउँको अलिकति कन्जस्टेड भएको कारणले गर्दा हामी बिस्तारैसँग हामी खदालाई हामी स्वीकार गर्नेछौँ।
लोले सोनाथाङ कक्सेसन अनि निम्बङ कक्सेसनका इन्टेरिम मोडरेटर, हाम्रो आजको चेयरपर्सन हाम्रो पास्टर सोमसिंह सादाज्यूलाई पनि हामी खदा लगाएर स्वागत गर्नेछौँ। हाम्रो यहाँ अगाडि लाइनमा पास्टर बाबु हुनुहुन्छ, उहाँलाई पनि हामी विशेष खदा लगाउँछौँ।
हामी खडै रहन्छ। अनि छोटो धन्यवादको प्रार्थना हामीलाई पास्टर बिटी सादा लेप्चाले अगुवाई गर्नु भएपछि प्रभुको प्रार्थना गर्दै हाम्रा काउन्सिल मोडरेटर टिएस मोलङको पहलीबाट हामी आशिष